मन दुख्छ है, कहिलेकाहीँ अब माइन्डमा त्यस्तै त्यस्तै थटहरू आउँछ। सो त्यो थटहरूलाई चाहिँ धेरै नलिने गर्नुहोस् के है। म आफैले पनि भोगेको कुरा हो, त्यो थटहरू चिजले चाहिँ धेरै नकारात्मक असरहरू पर्न जाँदो रहेछ कि है। त्यही कारण अहिले चाहिँ म गाडीभित्रतिर आइसकेँ है। हिजो चेक इन्जिन लाइट आइरहेको थियो नि त, अब आज गयो कि गएन यसो ट्राई मारौँ है। यो भयो न्युट्रल, अनि जानु पर्यो है साथीहरू, जानु पर्यो। त्यत्रो रातभरि राखेर गएन भने त बिजोग भएन नि त है। जानु पर्यो है, जानु पर्यो है त। ल फाइनली गएको छ है, गएको छ। हिजो येल्लो कलरको बलिरहेको थियो नि त, आज चाहिँ गएको छ। लाग्यो साथीहरू, लाग्यो है। यहाँ बुढानीलकण्ठ मन्दिरबाट चाहिँ एउटा फर्स्ट राइड नै एकदमै लामो ट्रिप लागेको छ है त। अब यहाँबाट डाँडाबारी त्यस्तै 12 किलोमिटरको छ, रिङ रोडै रिङ रोड घुमेर गयो भने है। तर म भित्रको सर्टकट बाटो युज गर्ने गर्छु है। सो त्यही कारणले चाहिँ अलिक छोटो हुन्छ कि जस्तो लागिरहेछ है। यहाँबाट चाहिँ जानुपर्ने छ तारकेश्वर है त। लोकेसनमा पुग्न पुग्न लागिसक्यो है, कल पनि आइसक्यो है त। म चाहिँ अहिले यो तारकेश्वर काभ्रेस्थली भन्ने ठाउँतिर छु है त। काभ्रेस्थली यो ग्रिन हिल्स एकाडेमी स्कुलतिर छु है त। यताको अब तरकारी खेती भइहाल्यो है, अनि यताको चाहिँ स्कुल ग्राउन्ड भइहाल्यो है, प्ले ग्राउन्ड अब त्यस्तै भनौँ न। र यहाँबाट यहाँ ल्याएर छोडेको चाहिँ 600 रुपियाँको टिप थियो भने अब अर्को टिप लागिसकेको छ है त याङ्गोकै। अब सासै नफेरिकन लागिसक्यो त अनि यही अगाडिबाट है। यो पनि लामै टिप छ है, तगडै दौडिनु पर्ने छ यो पनि। सो त्यही हो, कहाँ जाने भन्ने कुरा चाहिँ मलाई थाहा भएन। सो राइड फिनिस भएपछि तपाईँलाई भनौँला है। अनि आजको मौसम चिसो चिसो नै छ भनौँ, अब मलाई मात्र होला सायद, मैले हाफ टी सर्टहरू लगाएको छु नि त, त्यही कारणले पनि हुन सक्छ एकदमै है त। म 2 मिनटमा आइपुगेँ भनेर फोन गरेको थिएँ गर्न चाहिँ मैले है त। ल हेर्दै गरौँ। मजा आइरहेछ हौ साथी हो, मजा आइरहेछ एकदमै है। आजको मौसम कस्तो सफा देखिरहेको छ है। हाल म अहिले महाराजगञ्जमा आइपुगेँ है त। महाराजगञ्ज यो चक्रपथ चोकतिर आइपुगेँ है, चक्रपथ चोकमा ल्याएर छोडिसकेँ। अब यहाँबाट अर्को टिचिङ मनमोहनबाट चाहिँ एउटा टिप लागेको छ है त, भक्तपुर यो कमल विनायकतिर जाने। आज त मर्निङदेखि नै लामो लामो टिपहरू हान्दैछु है त। मनमोहनबाट चाहिँ उता भक्तपुर कमल विनायकतिर जाने टिप लागेको छ है, लिनको लागि जाँदैछु। यहाँ ल्याएर छोडेको टिप चाहिँ 323 रुपियाँको थियो है त, हेरेको थिएन। आइपुगेँ है त म टिचिङभित्र यो मनमोहनतिर। मनमोहनमा आइआउनु भन्दै हुनुहुन्थ्यो है, मनमोहनमा त आइपुगेँ, तर कहाँनिर हुनुहुन्छ, त्यही अगाडि हुनुहुन्छ जस्तो लाग्यो है त। हेरौँ है त साथीहरू। आइपुगेँ म यहाँ भक्तपुर यो इट्टा भट्टातिर है त, इट्टा बनाउने भट्टातिर आइपुगेँ है। यस्तो मौसम खुल्ला भइरहेको रहेछ है, मजा आइरहेछ, मजा आइरहेछ एकदमै काम गर्नलाई पनि है। मनमोहनबाट लिएर आएको टिप थियो है, उठेको चाहिँ 800 रुपियाँ हो है। अनि 100 रुपियाँ छोडिदिएँ मैले, किनकि त्यस्तै भनौँ न दुःख गर्ने मान्छे है, मैले पनि धेरै छोड्न सकेँ होइन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। किनकि लो लेभलबाटै स्ट्रगल गर्दै आएको कारणले हो कि है। खासमा चाहिँ अलिकति केही कुरा सुन्ने बित्तिकै यहाँ चिसिक्क दुखिहाल्छ भन्ने हुँदैन हो है। खासमा उहाँहरू चाहिँ यहाँ तिनवटा हस्पिटलबाट चाहिँ रिफर भएर चाहिँ जानुभएको रहेछ कि। खासमा उहाँको घर चाहिँ सुर्खेत है, सुर्खेततिर पर्नुभएछ। अनि भनौँ न अब यहाँ इँटा अनलोड, लोड अनलोडको काम गर्नुहुँदो रहेछ। अनि त्यही माथि तिनवटा हस्पिटलबाट रिफर भएर होइन त्यत्रो टाइम वेस्ट भइसक्यो, यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो कि है। ठिक छ, केही छैन। उहाँको वाइफ चाहिँ बिरामी हुनुभएको रहेछ क्या, त्यसरी अब गाह्रो हुन्छ नि त होइन। एउटा लो फ्यामिली, एउटा लो मिडल क्लास फ्यामिली होइन, कहाँबाट कहाँ के सपना बोकेर कमाउन आएको हुन्छ होइन। अब भनौँ न समय भनौँ न या त भनौँ न समय भनौँ या त भगवान्को खेल है। त्यस्तो बिरामी भएपछि अनि कहाँबाट पैसा कमाउन सकिन्छ? एक त अब घर परिवारको जिम्मेवारी हुन्छ है, बाउ आमा छोरा छोरी हेनतेन पाल्नुपर्ने हुन्छ। अब म यहाँबाट चाहिँ तल हाइवेतिर निस्किन्छु है त। यो ठाउँलाई चाहिँ भक्तपुर कालोपाटी भनिन्छ है, कालोपाटी।
यो एरियामा चाहिँ इँटाभट्टाहरू धेरै हुन्छ। यो समय अब इँटा लोड अनलोड होइन, दुःख गर्ने मान्छेहरूको धेरै नै स्कोप हुन्छ कि। अनि त्यही कारणले चाहिँ के कुरा पनि भेटेको थियो भने है, यो एरियामा चाहिँ यो 6 महिनाको लागि चाहिँ यो घर भाडा लिएर चाहिँ होइन, यो इँटा लोड अनलोड होइन, इँटा भट्टामा दुःख गर्ने मान्छेहरूको छोराछोरी पढाइदिने काम पनि गर्नुहुने धेरैजना हुनुहुन्छ कि है। अहिले म यो पेप्सी कोला काँडाघारीतिर आइपुगेँ है त। उता भक्तपुरमा छोडेको थियो, अनि भक्तपुरबाट चाहिँ डाइरेक्ट यहाँ पेप्सी कोलातिर आइपुगेँ, किनकि उता बस्यो भने चहल पहल धेरै हुँदैन नि त है, टिपहरू लाग्दैन। अनि त्यही कारणले चाहिँ म सिधै यहाँतिर आएको। यहाँ अगाडिबाट एउटा टिप लागिसकेको छ है त। फेरि यहाँबाट चाहिँ एकदम लामो छ भने किर्तिपुर यो चोबार डाँडातिर जानु छ कि है, किर्तिपुरको यो चोबार डाँडातिर जानु छ। त्यो पहिला पहिला एक्सन मुभीहरू सुटिङ गर्ने ठाउँ है, त्यो सानोमा हेर्थ्यो नि त हामीले पुरानो मुभीहरूमा केटीहरू किडन्याप गरेर लाने ठाउँतिर जाँदैछु है त म। ल ठिक छ, यहाँ लोकेसनमा आइपुगिसकेँ। अब के हो कतिको रहेछ त्यो भन्नै बाँकी छ, हेर्दै गरिदिनु होला है त। चोबारको होपील्यान्डको गेटमै ल्याएर छोडिसकेँ है। म चाहिँ उकालो चढ्दैछु यहाँ छोडिसकेपछि। यो थियो किलोमिटर भने चाहिँ 12 किलोमिटर थियो, पैसा भने जम्मा 500 रुपियाँ, 550 भनौँ न, ठिकै हो एक हिसाबले त है। किलोमिटरको हिसाबले चाहिँ ठिक, तर तेलको हिसाबले चाहिँ बेठिक है, अलिकति तेल धेरै खान्छ नि त। सो यहाँतिर छोडिसकेँ। अब यहाँ तल गएर एकछिन बस्छु है, एकछिन हावा खान्छु एक्लै शान्त ठाउँमा, अनि त्यसपछि फेरि लाग्नुपर्छ ड्युटीमा है, काम नगरिकन हुँदैन, यस्तै छ। आज शनिबार हो, घुम्ने मान्छे के साह्रो हो है। आमामामामा। अहिले चाहिँ म यहाँतिर छु है त। अब माथि चौतारीमा बसौँ भनेको, दुईजना जोडी डेटिङ बसिरहेको रहेछ। डेटिङ बसिरहेको मान्छेले के डिस्टर्ब गर्नु होइन, सो यतै ठिक छ होइन, एडजस्ट गरौँला नि। टक्कले भ्यू हेर्दै है, दामी छ दामी, चिसो हावा चलिरहेछ। जब जब मन दुख्छ, जब जब एक्लोपन फिल हुन्छ नि, महसुस हुन्छ नि, त्यो बेला चाहिँ यो यहाँ डाँडामा आउने गर्छु कि, आनन्दले चिसो हावा खाएर होइन, एक डेढ घन्टा ढुक्कले बसेर यहाँबाट चाहिँ फर्किने गर्छु। त्यो भयो भने चाहिँ अलिकति भनौँ न, अलिकति भएको टेन्सन र मन दुखेको चाहिँ अलिकति शान्त हुने गर्छ है त, यस्तो चिसो हावामा है। त्यही एक डेढ घन्टा बस्छु, धेरै बस्दिनँ, फेरि आफ्नो कामहरू पनि हेर्नु पऱ्यो है। अब मनको पीडा पोख्ने भनेको एक्लै मात्रै हो कि, अरूसँग पोखेर कामै छैन कि है। ओहो, कत्रो घाँसको भारी बोक्नु भएछ हौ, बाजी नै हुँदो रहेछ नि त। अनि गाह्रो छ यार, भएको एउटा जिन्दगी इन्जोय गर्नुपर्छ भन्छ मान्छेले, तर कुनै कुनै बेला त्यस्तै हुन्छ कि है, मुटु फुट्ला जस्तो हुन्छ टेन्सनले, एकातिर के के कुरा खेलिरहेको छ त्यही कारणले है। सो त्यही हो, यो चाहिँ चोबार मञ्जुश्री पार्क भन्छ है जसलाई चाहिँ यो वाला। अब यहाँबाट म मेडिसिटीतर्फ तर्दैछु है, किनकि त्यहाँबाट चाहिँ एउटा टिप लागेको छ मलाई, जानुपर्ने चाहिँ उता पशुपति मन्दिरतिर जानु छ है त। अब के कतिको रहेछ भनौँ ल। कहिलेकाहीँ छ नि साथी हो है, कहिलेकाहीँ टाउको के अरे खुट्टाको रिस टाउको टुप्पामा कपालमै पुग्छ भनेको है। अब किन भनेदेखि मैले यहाँ अघि उता मेडिसिटी हस्पिटल साइडबाट लिएर आएको चाहिँ के भन्छ इन्डियन गेस्टहरू रहेछ है, इन्डियन प्यासेन्जर भनौँ न, इन्डियन प्यासेन्जर रहेछ। अनि म करेन्सी नलिने भयो कि है। अब करेन्सी लिँदाखेरि अब साट नै झ्याउ हुन्छ, त्यही माथि प्राइस नै कम आउँछ कि आजकल चाहिँ नेपालमा प्राइस कम दिन्छ नि त। अनि तिमीहरूको त पहिला त चल्थ्यो, अहिले किन नचल्ने हेन तेन भनेर घुर्की लगाइरहेको छ यार, होइन? अरू पहिला पहिला त लियो होला, तर अहिले लिँदैन नि त। अरूले लिन्छ होला, म लिँदिनँ, होइन? त्यो हो नि त कुरो। मलाई त नेपाली भनेपछि नेपाली करेन्सी चाहियो। अनि त्यही कुरामा चाहिँ डिस्कस भयो है। के गर्ने, यस्तै छ होइन। उसको कन्ट्रीमा जाँदा त हामीले पनि नेपाली बोकेर जाँदा यो साट न भनेर दिँदाखेरि उसले साट्छ त? साट्दैन नि त, किनकि हामीले पनि उनीहरूकै करेन्सी साटेर जानुपर्ने हुन्छ। सेम त्यही सोच्दैन कि मान्छेहरू है। अनि त्यही भएर चाहिँ रिस उठ्छ कि बेला बेलामा है त। ल, मान्छे यहाँ अगाडि हुनुहुन्छ, यहाँबाट चाहिँ भक्तपुरतिर जाँदैछु है त म। पानी पर्न थाल्यो है, पानी पर्न थाल्यो। यस्तै छ, पानी पर्यो, तगडा पानी पर्यो है। ठिक छ, अब यहाँबाट ठ्याक्कै यहाँ किर्तिपुरमा आइपुग्यो है त। यो बल के अरे यो ट्रमा सेन्टरबाट चाहिँ यहाँ 425को टिप लिएर आएको थिएँ यहाँ यो भत्केपाटीतिर है। अब फेरि यहाँ हल्का मासतिर, यो भत्केपाटी नै हो हुन चाहिँ, तर हल्का मासतिर एउटा टिप लिनको लागि जाँदैछु है त। जानुपर्ने चाहिँ यहाँबाट लुगुतिर है, म लुगुतिर जानुपर्ने छ। के साह्रो पानी पर्यो यो आइ र साथी हो। अहिले यसरी पानी पर्छ, भोलि पर्सि अब बर्खाको समयमा बर्खायाममा पानी चाहिने बेलामा चाहिँ अब पानी पर्दैन है। के भएको त नि यो, यस्तै छ है त। लुबुतिर आइपुगेँ है त, यो लुबुतिर आइपुगेँ। मस्तवाला ठाउँतिर हिँड्दैछु है म। दामी ठाउँ छ, दामी। यो सबै गहुँ खेती हो है, गहुँ खेती भइरहेछ। अनि त्यो यहाँ तल छोडिसकेँ म चाहिँ यसो यहाँ माथितिर रमाइलो हेर्न आएको है, फेरि खासै के होइन है, यसो रमाइलो अनि दामी दामी ठाउँ देखेँ कि, अनि त्यही भएर चाहिँ यसो माथितिर चढिदिइहालेको। र मैले चाहिँ 800 रुपियाँको टिप लिएर आएको थिएँ है, यो त किर्तिपुरबाट 800 रुपियाँको टिप लिएर आएको, त्यो पनि सकिसक्यो। अब यसो यहाँ माथि डाँडातिर चढौँ है, अनि यसो के कस्तो रहेछ यसो हेरौँ, त्यसपछि फेरि फर्केर जाउँ है त। कोटेश्वरमा आइपुग्यो है त। कोटेश्वरमा माथि लुबाट चाहिँ 310 रुपियाँको टिप लिएर चाहिँ यहाँ कोटेश्वरमा आइपुग्यो। यो पनि फाइनली सकिसकेको छ साथी हो। अहिले भने समय अब 5:30 बढी भइरहेछ है। र प्लस के भनौँ खै, अब लास्ट एउटा राइड बाँकी छ है त, अब लास्ट टिप बाँकी छ। त्यो चाहिँ एकदम पावरफुल, अलिकति ठुलै उठाउनु पर्ला जस्तो छ है त टिप, एकदम खतरा खालको टिप उठाउनु पर्ला है त। सो फाइनली अहिले भने 12 टिपको टार्गेट पनि फिनिस भएको अवस्था छ है त। 12 टिपको टार्गेट पनि फिनिस भयो र अब म लाग्दैछु। अहिले समय भनेको चाहिँ 6 बजिसकेको छ बेलुकाको है, 6 बजिसक्यो, तर उज्यालो त उज्यालै भइरहेछ है। अब यस्तै हो, पानी झमझम परिरहेछ। अब टार्गेट आजको इन्कम भनेको चाहिँ धेरै भएन है, 6000 प्लस भएछ है। अनि त्यसमा बोनस चाहिँ 800 रुपियाँ प्लस गर्दा त्यस्तै 6800 चाहिँ भएको अवस्था छ आजको इन्कम टोटली। र इन्कमको स्क्रिनसट तपाईँहरूलाई भिडियोको लास्टमा राखिदिन्छु है। सधैँ चाहिँ तातो तातो भ्लगहरू है, यो भ्लगहरू चाहिँ एडिट गरेर अपलोड गरेर टक्कले भोलिको लागि रेडी गरेर राख्नुपर्ने हुन्छ। मेरो समय चाहिँ जहिले यति नै हुनेछ है त। अब त्यही दिनको 9 घन्टा 10 घन्टा मात्रै खटिन्छ है। अनि त्यही कारणले चाहिँ अब ब्यालेन्स गर्नै भ्याउँदैन कि आजकल है। अब जस्तै भनौँ न, पहिला चाहिँ म धेरै खटिन्थ्यो कि, मतलब बिहान 6 बजीदेखि बेलुका त्यही 7-8 बजीसम्म चाहिँ मजाले खटिन्थ्यो। अब त्यो चाहिँ किन भनेदेखि एकदमै खटिन्थ्यो है। अनि खटेपछि चाहिँ कस्तो भने टाइम म्यानेज गर्नै गाह्रो हुने कि। अब जस्तै भ्लग एडिट गर्न नभ्याउने, कोही बेला भ्लग अपलोड गर्न नभ्याउने त्यतिर है, साह्रै टेन्सन हुन्थ्यो कि। अनि त्यही भएर चाहिँ आजकल अब ठिक्क 10 घन्टा 11 घन्टा चाहिँ खट्ने गर्छु है। अनि जे होस् जिउलाई पनि आराम हुन्छ, आरामले नै गरिरहेको हुन्छ। अनि प्लस भनौँ न टाइमहरू टक्क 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 मिलाएर गइरहेको हुन्छ कि आजकल। सो त्यही ठिक लाग्यो कि पहिलाको जस्तो मरिहत्ती गरेर होइन, खटेको खटै खटेको खटै होइन। खट्दाखेरि पैसा हुन्छ नहुने होइन, तर ज्यानलाई पनि धेरै असर हुन्छ कि। त्यही कारणले चाहिँ ठिक्क बरु टार्गेट ठिक्क 12-13 टिपको टार्गेट राख्ने है, 12 टिपको टार्गेट राख्ने। अनि त्यसपछि अलिक ठुल्ठुलो टिप हान्ने कि, जस्तै 12 टिपको टार्गेट राखेपछि अलिकति ठुलो ठुलो टिपहरू खोज्दै हान्ने कि है। अनि त्यही कारणले चाहिँ अब जस्तै अब धेरै टिपको टार्गेटहरू राख्नुभयो भने ज्यान पनि धेरै थाकिन्छ कि, एक त ट्रिप कहिले सकेला भन्ने माइन्डमा एकदम प्रेसर हुन्छ है, यो राइड कहिले फिनिस होला, यदि टार्गेट कहिले पुरा होला मेरो भनेर चाहिँ एकदमै प्रेसर परिरहेको हुन्छ कि माइन्डमा। अनि त्यो कारणले चाहिँ अलिकति थकाइ पनि लाग्छ र प्लस त्यस्तै भनौँ न है, अब कहिलेकाहीँ मन मर्छ, कहिलेकाहीँ मन दुख्छ है, कहिलेकाहीँ अब माइन्डमा त्यस्तै त्यस्तै थटहरू आउँछ। सो त्यो थटहरूलाई चाहिँ धेरै नलिने गर्नुहोस् के है। म आफैले पनि भोगेको कुरा हो, त्यो थटहरू चिजले चाहिँ धेरै नकारात्मक असरहरू पर्न जाँदो रहेछ कि है। अनि त्यही कारणले चाहिँ त्यस्तो कहिले पनि नगर्नु होला। जे काम गर्दै हुनुहुन्छ एकदम बेस्ट गर्नुहोस् होइन। अनि भ्लगहरूमा एकदम राम्रो राम्रो कमेन्टहरू पनि गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै यस्तै कमेन्ट, यस्तै यस्तै साथ सपोर्ट गर्दै जानु होला है। र त्यही हो आजको लागि यति नै, यति भन्दै छुट्टिन्छौँ है त। बाई बाई, भेटौँला भोलिको भ्लगमा है त।